विश्वको जुनसुकै कुनामा देशैमै पुगे पनि यो पैसा चाहिँ म उहाँबाट नलिकन त छोड्दै छोड्दिनँ। पहिलाको भिडियोमा मैले भनेको छु, किनभने मलाई उहाँले बरु अहिले म दिन सक्दिनँ बहिनी, म बिस्तारै के गर्छु भनेर बेला बेलामा पैसा दिनुभएको भए म बरु त्यही तरिकाले जान्थेँ क्या। तर उहाँले त मलाई त अहिले त यति बेइज्जत पनि गराइसक्नुभयो कि यति दुःख पनि दिनुभयो। म धरानबाट कति धाउनु काठमाडौँ भन्नु न, कुन खर्चले भ्याउनु त मैले? मलाई यति दुःख छैन, एकपटक पनि भेट भएको छैन।
भेट भएको छैन
यति दुःख दिएपछि कसरी छोड्छु होला त मैले उसलाई? उसलाई पनि त उसको पनि इज्जत हो नि त, मान्छेको इज्जत हुन्छ नि, एउटा इज्जत इमान हुन्छ, छरछिमेक हुन्छ, इष्टमित्र हुन्छ, आफ्नो आफन्त हुन्छ, उसको पनि त ससुरालीहरू होला, शुभचिन्तकहरू होला। अब त्यसको अगाडि उहाँहरूको अगाडि हिँड्दा उहाँहरूको इज्जतको खातिर पनि एउटा इज्जत छ भने चाहिँ आउनु पऱ्यो कि म्याम। आएर चाहिँ के गर्नु पर्ने, यो पैसा चाहिँ तुरुन्तै दिनु पर्यो। अहिले चार चारवटा बिरामी, ती तिनजना पाठेघरको क्यान्सर, ब्रेस्ट क्यान्सरहरू छ कि म्याम। बिचरा अब उनीहरू अब क्यामेरामा ल्याउनु मिल्दैन है, अब हस्पिटलमै पनि त्यति गर्नु मिल्दैन, त्यो भएको कारण हो। एकजना चाहिँ किडनी फेलर भएर उहाँलाई ट्रान्सप्लान्ट गर्नुपर्ने भएको छ। अस्ति उहाँले नि 21 गते जसरी पनि पैसा दिन्छु भनेर यो।